लियोनल मेस्सीको नेतृत्वमा इन्टर मियामीले आइतबार बिहान क्लब इतिहासमै नयाँ अध्याय लेख्यो। न्युयोर्क सिटीलाई 5-1 ले हराउँदै पहिलो पटक पूर्वी सम्मेलन इस्टर्न कन्फरेन्स उपाधि जित्यो र पहिलो पटक एमएलएस कप फाइनलमा पनि प्रवेश गर्यो। सामाजिक सञ्जालमा केही समर्थकले यसलाई मेस्सीको करियरको 47औं उपाधि भन्दै चर्चा गरे तापनि त्यो दाबी सत्य भने होइन। एमएलएसको पूर्वी सम्मेलन उपाधि फिफा मान्यता प्राप्त ट्रफी होइन, त्यसैले मेस्सीको आधिकारिक उपाधि संख्या 46 नै छ। फाइनल जिते मात्र उनको उपाधि संख्या 47 पुग्नेछ। जे भए पनि यो क्लबका लागि ऐतिहासिक उपलब्धि थियो। आइतबार बिहान भएको पूर्वी क्षेत्रको फाइनल खेलमा मियामीले न्युयोर्क सिटीमाथि 5-1 को फराकिलो जित निकाल्दै पूर्वी क्षेत्रको उपाधि चुम्न सफल भयो। साथै यो फाइनल जित्दा मियामीले पूर्वी कन्फरेन्सको उपाधि मात्रै जितेन, एमएलएस सिजन 2025 को मुख्य उपाधि एमएलएस कपको फाइनलमा समेत पुगेको छ। लियोनल मेस्सी र मियामीले अर्को महिनाको पहिलो सातामै सिजन 2025 को प्रमुख उपाधि जित्ने अवसर छ। आफ्नो घरेलु मैदान चेस रङ्गशालामा भएको फाइनल खेलमा मियामीको जितमा युवा खेलाडी टाडेओ एलेन्डेले ह्याट्रिक गोल गरे। आइतबारको खेलमा कप्तान लियोनल मेस्सीले गोल नगरे पनि एक गोलमा असिस्ट भने प्रदान गरे। मैदानमा निकै थकित देखिएका मेस्सीले सहकर्मीका लागि केही अवसर सिर्जना गरे। मियामीका लागि एलेन्डेले पहिलो गोल 14औं मिनेटमा गरेका थिए भने दोस्रो गोल जोर्डी अल्बाको पासमा 23औं मिनेटमा गरेका थिए। 37औं मिनेटमा न्युयोर्क सिटीका लागि जस्टिन हाकले गोल गरेर अग्रता कम गरेका थिए, तर लियोनल मेस्सीको पासमा 67औं मिनेटमा युवा खेलाडी माटेओ सिल्भेटीले गोल गरेर मियामीलाई जितको बाटो देखाए। फेरि 83औं मिनेटमा मियामीका लागि टेलास्को सेगोभियाले गोल गरेर अग्रता थप बढाए। उनको गोलमा पनि जोर्डी अल्बा आफैले असिस्ट गरेका थिए। त्यसपछि 89औं मिनेटमा फेरि एलेन्डेले अर्को गोल थप्दै आफ्नो ह्याट्रिक पूरा गरे भने टिमको 5-1 को जित पनि पक्का गरे। यो सँगै अमेरिकी मेजर लिग सकर फुटबलमा यस सिजन 2025 को कपको फाइनल समीकरण पनि तय भइसकेको छ। लिग चरणका खेल सकिएर प्लेअफ हुँदै प्रतियोगिता नकआउट चरणमा प्रवेश गरेपछि पूर्वी र पश्चिमी कन्फरेन्स दुवैमा आइतबार बिहान फाइनल खेल सकिए। पूर्वी क्षेत्रको फाइनलमा इन्टर मियामीले न्युयोर्क सिटीलाई 5-1 ले हराउँदै उपाधि जित्यो भने पश्चिम क्षेत्रको फाइनलमा भ्यान्कुभर एफसीले सान डिएगो एफसीलाई 3-1 ले हराउँदै उपाधि जित्यो। पूर्वी र पश्चिमी दुई क्षेत्रका टिमले आआफ्नो क्षेत्रको फाइनल खेलमा आइतबार बिहान जित निकालेपछि यी दुवै टिमले कन्फरेन्स ट्रफी जितेका छन्। अब आइतबार भएका दुई फाइनल खेलका विजेता टिमले डिसेम्बर 7 मा यस सिजनको मुख्य उपाधि एमएलएस कपको फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। यो फाइनल हुँदा इन्टर मियामी लियोनल मेस्सीको कप्तानीमा हुनेछ भने भ्यान्कुभरसँग जर्मन फरवार्ड थोमस मुलर हुनेछन्। लामो समय मेस्सी र मुलरले युरोपियन क्लब फुटबलमा प्रतिस्पर्धी बनेर खेलेका थिए। मेस्सी बार्सिलोनामा छँदा र मुलर बायर्न म्युनिखमा छँदा यी दुईले धेरै पटक एकअर्का विरुद्ध प्रतिस्पर्धी बनेर खेलेका थिए। तर सबैजसो भेटमा मेस्सीको टिम बार्सिलोनालाई मुलरको टिम बायर्न म्युनिखले खराब हार चखाएको थियो। समय क्रमसँगै यी दुवै खेलाडी अहिले युरोप बाहिर अमेरिकामा खेलिरहेका छन् र अब अमेरिकी लिगमा पनि यी दुई खेलाडीको भेट पक्का हुने भएको छ, त्यो पनि एमएलएस कपको फाइनलमा। यसकारण यो खेलमा मेस्सी र मुलर मुख्य आकर्षक हुने पक्का छ। मेस्सीका लागि यो क्लब इतिहासकै पहिलो एमएलएस कप फाइनल हो। मेस्सी आएपछि क्लबको यात्रा लगभग कथा जस्तै बनेको छ। 2023मा लिग्स कप जितेको थियो, त्यसपछि नियमित सिजनमा उत्कृष्ट बन्दै सपोर्ट सिल्ड हात पारेको थियो। मेस्सी क्लबमा आउँदा मियामी अङ्क तालिकाको पुछारमा थियो। अहिले त्यही मियामी उपाधिको ढोकामा उभिएको छ। क्लबको प्रदर्शन र गौरव सबै मिलेर यो कथा आधुनिक फुटबलको एउटा सुन्दर अध्याय बनेको छ।